म एउटा प्रतिबद्धता के गर्न चाहन्छु, यहाँले जति विश्वास हामीलाई गर्नुभएको छ, हामी त्यो विश्वास हजुरहरूले गर्नुभएको विश्वासमा कुनै पनि कुठाराघात हुने अवसर हामीले दिने छैनौँ।
बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको नारायणी कलेज तुलसी मेहर माध्यमिक विद्यालयले श्री पञ्चमी अर्थात् सरस्वती पूजाको अवसर पारेर सुरुवाती निशुल्क कक्षा भर्ना गर्ने भएको छ। हेटौँडा 10 स्थित भुटनदेवी मन्दिर जाने बाटोमा रहेको विद्यालयले श्री पञ्चमी सरस्वती पूजाका दिन बाल बालिकालाई अक्षर आरम्भ गराइने भएकाले अभिभावकहरूलाई अफरका रूपमा निशुल्क भर्ना गर्ने भएको प्रिन्सिपल रघुनाथ खरालले जानकारी दिएका छन्। हिन्दू धर्म अनुसार विद्यार्थीहरूले सरस्वतीलाई विद्याकी देवी मानिने भएकाले पनि अक्षर आरम्भ गराउन र ससाना बालबालिकालाई पढ्नका लागि सहज बनाउनका निमित्त निशुल्क भर्नाको योजना बनाइएको खराल बताउँछन्। गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको र शिक्षाका विषयमा आउँदा दिनमा अझ स्तरीय शिक्षा प्रदान गरिने प्रतिबद्धता व्यक्त गर्दै निशुल्क भर्ना गराई बालबालिकालाई पढ्ने वातावरण बनाउनका लागि खरालले आग्रह गरे। यसै विषयमा रहेर विद्यालयका प्रिन्सिपल रघुनाथ खरालसँग हामीले छोटो कुराकानी गरेका छौँ। लागौँ कुराकानीतर्फ।
धन्यवाद प्रश्नको लागि। विशेष रूपमा हाम्रो अब प्रायःसो हामीले सधैँ ल्याउने एउटै खालको हुन्छ, तर लास्ट इयरभन्दा हामीले यो वर्ष चाहिँ अझै सबै अभिभावकहरूले चाहिँ निजी विद्यालयमा पढाउन सक्नु, तुलसी मेहरमा पढाउन सक्नु भन्ने हिसाबले अझै हामीले चाहिँ लास्ट इयरभन्दा पनि अझै अलिकता नयाँ किसिमको चाहिँ अवधारणा लिएर आएका छौँ। अहिले हामीले चाहिँ सरस्वती पूजामा इनरोल हुने स्टुडेन्टहरूलाई चाहिँ भर्ना लास्ट इयर चाहिँ 50% कोमा सम्म हामीले भर्ना दिएमा छुट दिएका थियौँ भने यसपालि चाहिँ हामीले अहिले इनरोल गर्ने स्टुडेन्टहरूलाई चाहिँ 100% भर्नामा चाहिँ निःशुल्क गरेका छौँ। र उहाँहरूले चाहिँ अब उहाँहरूले 21 गते विद्यार्थी ल्याएर टिपाइसकेपछि 22 गतेबाट उहाँहरूको क्लास हुन्छ र अहिले हामीले मासिक शुल्क मात्र लिएर अभिभावकहरूलाई अहिले आर्थिक लोड नपरोस्, अभिभावकहरूले चाहिँ थोरै पैसामा पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सक्नु भन्ने हिसाबले अहिले हामीले चाहिँ मासिक शुल्क मात्र लिएर विद्यार्थीहरूलाई चाहिँ विद्यालयभित्र लिएर आउने भन्ने लिएका छौँ। र पछि अब नर्सरीमा गइसकेपछि अब विद्यार्थीहरू जब प्ले ग्रुपबाट नर्सरीमा जान्छन् अनि त्यसपछि बल्ल हामीले चाहिँ यो सरस्वती पूजामा चाहिँ इनरोल भएका स्टुडेन्टहरूलाई चाहिँ अब हामीले चाहिँ अनि त्यसपछि बल्ल भर्नामा चाहिँ 50% चाहिँ नर्सरीमा चाहिँ अनि हामीले त्यसकारण म सम्पूर्ण अभिभावकहरूलाई चाहिँ यो सरस्वती पूजाको जुन अवसर छ, यो अवसर जुन हामीले विद्यालयले दिएको छ, यो विद्यालयले दिएको अवसरलाई चाहिँ ग्र्याब गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ अहिले निःशुल्क रूपमा हुने भयो भने पछि पनि अहिले नाम टिपाउने विद्यार्थीहरूलाई चाहिँ नर्सरी कक्षामा पनि 50% चाहिँ डिस्काउन्ट हुने भयो म एडमिसनमा। त्यो चाहिँ एडमिसन र एनुअल चार्ज गरेर 50% हामीले चाहिँ छुट दिएका छौँ। त्यो दिन बिहानदेखि बेलुकासम्म विद्यालय प्रशासन खुल्ला हुन्छ। उहाँहरूले आएर नाम, बच्चा यदि आउन सक्दैन भने पनि अभिभावकले आएर मेरो बच्चा पढाउनु चाहिँ बच्चाको नाम चाहिँ टिपाइदिएर जानुभयो भने चाहिँ हुने भयो, नत्र होइन भने 21 गतेको सट्टा 22 गते आउँदा पनि फेरि हामीले यो अवसर दिन सक्दैनौँ।
नाम टिपाउन त्यही दिन टिपाउनु भने कि अलि अगाडिदेखि पनि टिपाउन सक्ने अथवा के छ प्रब्लम?
होइन, यस्तो छ, अगाडि टिपाउन पनि सकिन्छ नटिपाउन, तर हाम्रो मान्यता चाहिँ के हो त भन्दा त्यो दिन आएर अक्षर आरम्भ गरौँ। अब हाम्रो हिन्दू परम्परा अनुसार त्यो दिनलाई चाहिँ राम्रो दिन मानिने भएको कारणले गर्दाखेरि सकेसम्म अभिभावकहरूलाई चाहिँ त्यो दिन चाहिँ बच्चाहरू ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ठ्याक्कै नारायण कलेज तुलसी मेहर, अब तुलसी मेहर मावि भनौँ होइन, अक्षर आरम्भको प्रसङ्ग जोड्दै गर्दाखेरि तुलसी मेहर माविमा एउटा अध्यापन गराउनलाई प्रेरित गर्ने खालको कुराहरू त के होला? पहिला र अहिलेमा के परिवर्तन हुँदै आएको छ शिक्षाको कुराहरू, विभिन्न गतिविधिहरू?
नै अहिले यस्तो छ, यो त समयकाल अनुसार हर चिज परिवर्तन हुँदै जान्छ। हिजोको भन्दा आज धेरै समय तपाईँका टेक्नोलोजीहरूमा चेन्ज भइसकेका छन्, पढाउने टिचिङ मेटेरियल्सहरूदेखि लिएर टिचिङ आइडिया सबै चिजहरू परिवर्तन छन्। समय अनुसारको माग अनुसारको हामी चल्न सकेनौँ भने हामी बजारमा टिक्न सक्दैनौँ। त्यसकारण अहिले समयको माग के हो भन्ने खालको कुरालाई पनि हामीले मध्यनजर राखेका छौँ र अझै विशेष अब आउने वर्षको लागि अझै हामी एग्रेसिभ रूपमा जाने तयारीमा छौँ। म अमेरिकाको मेरो 3 महिनाको बसाइपछि अहिले अमेरिकामा पढाइमा के रहेछ भन्ने खालको कुरा र अहिले इन्टरनेसनली विद्यार्थीहरूमा चाहिँ त्यहाँको डिमान्ड के रहेछ भन्ने खालको कुरा पनि एउटा मैले सिकेर आउने अवसर प्राप्त गरेको छु मेरो यो 3 महिनाको अमेरिकामा। अब यो अमेरिकाको बसाइमा त्यसलाई चाहिँ अब हामीले प्र्याक्टिकल्ली यहाँ कसरी लागू गर्न सकिन्छ। अब अहिले चाहिँ अब हामीसँग धेरै समय बाँकी छैन, अहिले हामीले धेरै चिज गर्न नसकेला, तर आउने शैक्षिक सत्रमा अब हामीले चाहिँ एउटा ग्लोबल रूपमा अब अमेरिकामा भोलि अब एउटा विकसित देशहरूमा चाहिँ शिक्षाको कस्तो रहेछ र हामीले यहाँ के पढायो भने राम्रो हुँदो रहेछ भन्ने खालको कुरा चाहिँ अब मैले एउटा राम्रो अध्ययन गरेर आएको छु अमेरिकामा 3 महिनाको अवधिमा। अब ती चिजहरूलाई चाहिँ मैले आउने शैक्षिक सत्रमा पूर्ण रूपमा चाहिँ इम्प्लिमेन्ट गर्नेछु र ताकि जसले गर्दा हाम्रा विद्यार्थीहरूले एउटा इन्टरनेसनल लेभलको एउटा स्किल चाहिँ किताबको भन्दा पनि एउटा स्किल चाहिँ बेसमा रहेर चाहिँ कसरी पढ्नेछन् भन्ने खालको कुरालाई इम्प्लिमेन्टमा लिएर जानको लागि म प्रयत्न गर्छु र सायद अब म आउने वैशाखदेखि त्यसलाई हामी इम्प्लिमेन्टमा लिएर जान्छौँ।
सुरुवातमा भन्नुभएको थियो अब सरस्वती पूजाको दिनमा आएर टिपाउँदाखेरि अक्षरारम्भ गराउनु बेटर भन्नुभयो। अब मेरो विद्यार्थीलाई चाहिँ म 21 गते चाहिँ ल्याउँछु अथवा के गर्छु भनेर कहिलेदेखि नाम टिपायो भने त्यो दिनलाई चाहिँ त्यो दिनको लागि चाहिँ सहज हुन्छ अथवा त्यही दिनमै आउनुपर्ने अथवा अघिल्लोदेखि नाम टिपाउँदै गर्दा के छ?
नै नाम टिपाउनलाई चाहिँ मिल्यो, नाम टिपाउनलाई त अहिले पनि मिल्यो, तर 21 गतेभन्दा पछाडि 22 गते चाहिँ नाम टिपाएकोलाई चाहिँ हामीले काउन्ट गरेनौँ। किनभने 22 गते भनेपछि त्योभन्दा अगाडिको नाम टिपाएर जस्तो आज भोलि आएर मेरो नानी बाबु 21 गते म बाहिर जाँदैछु, म आउन पाउँदिनँ सर, मेरो नाम चाहिँ बाबुलाई चाहिँ म सरस्वती पूजामा म अहिले मैले बच्चा ल्याउनु पाउँदिनँ, म चाहिँ यहाँ पढाउने नै हो, 22 गते 23 गतेबाट मेरो बच्चा पढ्न आउँछ, अहिले चाहिँ नाम टिपाइदिनुहोस् भनेर अगाडि नाम टिपाउनलाई चाहिँ भयो। तर पछाडि 21 गतेभन्दा पछाडि चाहिँ सरस्वती पूजाको पूजा सकिसकेपछि पछाडि आएर नाम टिपाउँदाखेरि चाहिँ जुन अवसर जुन चाहिँ हामीले चाहिँ यो चाहिँ दिएका छौँ, छुटहरू दिएका छौँ, अब अहिले नाम टिपाउने स्टुडेन्टहरूलाई नर्सरीमा जुन भर्नाहरूमा छुट दिएको छ त्यो छुटहरू चाहिँ प्राप्त नहुन सक्छ।
एउटा अभिभावकले आफ्नो बालबालिकालाई ल्याएर चाहिँ अक्षरारम्भ गराइसकेपछि यही विद्यालयबाट कलेज स्तर हुँदै विद्यार्थी निस्किन सफल हुन्छ भन्ने एउटा आधार त होला नि, त्यो प्रतिबद्धता गर्नुपर्दा अभिभावकबाट।
नै यस्तो छ, अभिभावकहरूले हामीलाई धेरै विश्वास गरिराख्नु भएको छ। अहिले पनि लास्ट इयर पनि धेरै वर्षदेखि तुलसी मेयरलाई अभिभावकले विश्वास गरिराख्नु भएको छ। अब मलाई अभिभावकहरूप्रति पूर्ण विश्वास छ होइन, उहाँहरूले हामीलाई विश्वास गर्नुहुन्छ। हामीले अभिभावकले गर्नुभएको विश्वास अनुसार हामीले पनि हाम्रो तर्फबाट 100% अब दिने प्रयत्न गरिरहेका छौँ। मैले, मेरो शिक्षकहरूले अब हामीले प्रयत्न गरिरहेका छौँ। अब सबै चिजहरू हामी बिस्तारै बिस्तारै अब हामीले बिल्डिङहरू पनि अब उतापट्टि हामीले जग्गाहरू पर्चेस गरेका छौँ र त्यहाँ प्री प्राइमेरी ब्लकहरू बनाउनेको लागि हामी अब अहिले प्रयत्नमा छौँ। सम्भव भएछ चाँडै नै हामीले चाहिँ अभिभावकहरूलाई सक्दो एकदम न्यून शुल्कमा एकदम राम्रो गुणस्तरीय शिक्षा दिनको लागि तुलसी मेयर हिजो पनि प्रयत्नशील थियो, आज पनि प्रयत्नशील छ र भोलि पनि प्रयत्नशील रहनेछ। र त्यो हिसाबले गर्दाखेरि अभिभावकहरूलाई हामीले एक किसिमको छाप छोडिसकेका छौँ। अभिभावकहरूले अहिले उहाँहरूका ठुला क्लासमा विद्यार्थीहरू पढिरहेका छन्, उहाँहरूलाई जुन पूर्ण विश्वास छ, मैले तुलसी मेयरमा लिएर गएर बच्चा भर्ना गरेँ भने अवश्य मेरो बच्चा राम्रो हुन्छ भन्ने विश्वास अभिभावकहरूमा भएर नै उहाँहरूले चाहिँ हामीलाई अहिले बच्चाहरू दिइराख्नु भएको छ। धेरै स्टुडेन्टहरूले नाम पनि टिपाइसकेका छन्, धेरै अभिभावकहरूले आएर नाम टिपाइसक्नु पनि भएको छ। र म अझै विशेष रूपमा चाहिँ नाम टिपाएको भए पनि सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ सकेसम्म सरस्वती पूजाको दिन चाहिँ यहाँ लिएर आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने त्यो दिन चाहिँ कम्तीमा हामीले चाहिँ अक्षर आरम्भ हाम्रै अगाडि बसेर त्यो गराउन पाए विद्यार्थीहरूलाई एउटा राम्रो हुने थियो भन्ने हो मेरो। अब ठिकै छ, कामको व्यस्तताले गर्दा यहाँहरू आउन पाउनु भएन भने कम्तीमा अभिभावक मात्र आएर भए पनि त्यो दिन बिहानदेखि बेलुकासम्म हाम्रो चाहिँ अब स्कुल प्रशासन खुल्ने नै हुन्छ। हामी बिहान 7 बजीदेखि नै बेलुका 5-6 बजीसम्म खुल्छौँ। त्यसले गर्दा त्यो दिनमा आएर यहाँहरूले चाहिँ नाम टिपाइदिनु हुनको लागि अनुरोध गर्दछु।
अब फेरि पनि सोधेँ, फेरि अलिकति प्रश्न दोहोरिए जस्तो पनि लाग्छ। एउटा अभिभावकले आफ्नो विद्यार्थीलाई ल्याएर अक्षरारम्भ गराइसकेपछि त्यो विद्यार्थीलाई चाहिँ सक्षम बनाउने एउटा आधार तुलसी मेयरदेखि नारायण कलेजसम्म तर्फबाट प्रतिबद्धता जनाउनु पर्दा के छ त?
न यस्तो छ, हाम्रो कन्सेप्ट नै M to M हो। अहिले हामी M to M चाहिँ छैनौँ, अहिले M to B हामी गइरहेका छौँ। अब M to M भनेको मन्जुश्रीबाट सुरु गरेर मास्टर्स हाम्रो आउट गर्ने भन्ने हाम्रो मुख्य उद्देश्य हो। हाम्रो एउटा विद्यार्थी 3 वर्षको विद्यार्थी इन्ट्री गरिसकेपछि उसले मास्टर्स गरेर यहाँ निस्कियोस् भन्ने हाम्रो कन्सेप्ट हो। तर अहिले हामीले मास्टर्स सञ्चालन गर्न सकेका छैनौँ, ब्याचलरसम्म गरेका छौँ। त्यसकारण हाम्रो कन्सेप्ट भनेको त्यो विद्यार्थी यहाँभित्र छिरिसकेपछि मन्जुश्री ऊ चाहिँ त्यो एउटा त्यो एकदम प्ले ग्रुपमा छिरिसकेपछि ऊ यहाँबाट ब्याचलर गरेर निस्कोस्, ताकि एउटै विद्यालयमा उसले चाहिँ सबै चिजहरूका यहीँका अब उसलाई टिचर चेन्ज गरिराख्दा, स्कुल चेन्ज गरिराख्दा उसमा विभिन्न किसिमका चाहिँ होइन अब यो चाहिँ अब उसलाई गाह्रो हुने, साथीहरू नहुने, टिचरहरू परिवर्तन हुँदा, अब टिचरले पढाउने स्टाइल फरक हुँदा विद्यार्थीहरूमा चाहिँ अलिकता चाहिँ क्वालिटीमा चाहिँ डिक्रिज आउन सक्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो कन्सेप्ट भनेको हाम्रो बच्चालाई यहाँ हाम्रो गेटमा नर्सरीमा छिराइसकेपछि, प्ले ग्रुपमा छिराइसकेपछि कम्तीमा हाम्रो विद्यार्थी यहाँ ब्याचलर गरेर निस्कियोस्। अब मलाई लाग्छ अहिले अब म चाहिँ यो अहिले चाहिँ मन्टेसरीमा आएको विद्यार्थीहरूको पालामा त मास्टर्स पनि हुनसक्छ। हामी कोसिसमा छौँ, हामी M to एममै कन्सेप्टमै छौँ। सम्भव भयो भने त अब यी विद्यार्थीहरूले त अब मास्टर्स पनि गर्न पाउलान्, नत्र होइन भने पनि ब्याचलर त हाम्रो चलिरहेकै छ, अब ब्याचलर चाहिँ गरेर निस्किन्छ।
हजुर, अब ब्याचलरसम्मको कुरा आयो, विद्यालय स्तरबाट कलेज स्तरसम्मको तर्फबाट आफूलाई केही भन्नु लागेको कुरा, आम अभिभावकमा केही सन्देश छोड्नुपर्दा?
नै यस्तो छ, अब सर्वप्रथम त सम्पूर्ण अभिभावकहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीलाई आफ्नो अमूल्य सम्पत्ति, बच्चा भनेको अभिभावकको सबभन्दा ठुलो प्रपर्टी हो, त्यस्तो प्रपर्टी ल्याएर जिम्मा दिनुभएको छ। त्यसमा म अब मेरो यहाँ चाहिँ मेरो प्रपर्टी सुरक्षा हुन्छ, मेरो प्रपर्टी राम्रो हुन्छ भन्ने हिसाबले तुलसी मेयरलाई सम्झेर यहाँहरूले बच्चा ल्याइदिनु भएको छ। त्यो हिसाबले पनि म सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु। र म एउटा प्रतिबद्धता के गर्न चाहन्छु, यहाँले जति विश्वास हामीलाई गर्नुभएको छ, हामी त्यो विश्वास हजुरहरूले गर्नुभएको विश्वासमा कुनै पनि कुठाराघात हुने, कुनै पनि अभिभावकहरूलाई अब मेरो बच्चालाई मैले त्यहाँ लिएर गएर खत्तम गरेँ भन्ने खालको हुने मौका, हुने अवसर हामीले दिने छैनौँ। अब सकेसम्म हामीले राम्रो गर्नको लागि प्रयत्न गर्दछौँ। सकेसम्म हाम्रा विद्यार्थीहरू अब हेटौँडाका अन्य विद्यालयबाट निस्केका विद्यार्थीहरूभन्दा उत्कृष्ट बनाउनको लागि हामी प्रयत्न छौँ, हाम्रो कोसिस रहनेछ। यहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ, त्यसको लागि फेरि पुनः एकचोटि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
समयको लागि धन्यवाद दिन्छु सर।
हस्।